Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
झण्डै 2/3 बहुमतका साथ चुनाव जितेको नेकपामा अरू पार्टीबाट प्रवेश गर्नेहरूको ताती चलिरहेकै छ। एकता भएको एक वर्ष भइसक्दा पनि नेकपाले आन्तरिक सांगठनिक व्यवस्थापन गर्न सकेको छैन। नवप्रवेशीलाई अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले स्वागत गरिरहेका छन्। पछिल्लो समयमा भने नवप्रवेशीहरूले भूमिका नपाएको गुनासो गर्न थालेका छन्। प्रतिबन्धित नेकपाको पोलिटब्युरो छाडेर सत्तारूढ दल प्रवेश गरेका पदम राईले नयाँ दलमा कुनै जिम्मेवारी पाएका छैनन्। 19 जेठमा नेकपा प्रवेश गरेका राईले पोलिट ब्युरो सदस्य र प्रदेश नम्बर 1 को सह इन्चार्जको आश्वासन पाएका थिए। प्रचण्डले राईलाई भूमिकामा दिनेमा कुनै कन्जुसाई नगरिने अमूर्त बाचा गरेका थिए। प्रवेश गर्दा एक स्वरो दुई अध्यक्षसँग भेटेका थिए, दोहोऱ्याएर भेटेको छैन। राईले भने, मेरो बानी नै दबाब दिने खालको छैन, खै अहिलेसम्म कुनै जिम्मेवारी दिएको छैन। राई 2064 सालमा अन्तरिम व्यवस्थापिकामा पनि सांसद थिए भने गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारमा भौतिक योजना राज्यमन्त्री भएका थिए। 20 असारमा नवगठित समाजवादी पार्टी त्यागेर सत्तारूढ नेकपा प्रवेश गरेका कल्पना धमला र देवेन्द्र पराजुलीले पनि केन्द्रीय समिति सदस्यको आश्वासन पाएका थिए। उनीहरू 60 जना नेता कार्यकर्तासहित नेकपा प्रवेश गरेको घोषणा गरिएको थियो। अध्यक्ष प्रचण्डले तपाई सराका साथीहरूको जतिको भूमिका दिइन्छ भन्नुभएको थियो, पराजुलीले भने, तर अहिलेसम्म भूमिका पाएको छैन। पराजुली जनयुद्धकालीन अखिल क्रान्तिकारीको अध्यक्ष हुन् भने धमला डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारमा विज्ञान प्रविधि मन्त्री थिइन्। 7 माघमा काङ्ग्रेसबाट नेकपा प्रवेश गरेका पूर्व सांसद तथा चितवन जिल्लाका पूर्व सभापति तीर्थ भूषाललाई प्रदेश कमिटीमा राख्ने आश्वासन अध्यक्ष प्रचण्डले नै दिएका थिए, तर पार्टी प्रवेश गरेको 6 महिनासम्म पनि उनी भूमिकाविहीन छन्। भूषालजीलाई प्रदेश कमिटीमा राख्न सकेनौ, नेकपा चितवन जिल्ला अध्यक्ष एम बहादुर परियारले भने, अब प्रदेश परिषदका सल्लाहकार समितिमा राख्न सिफारिस गरेका छौँ। भूषाल 2051 सालको निर्वाचनमा काङ्ग्रेसबाट चितवनमा निर्वाचित भएका थिए। 13 साउनमा नेकपा प्रवेश गर्ने काङ्ग्रेस पूर्व सांसद ओमदेवी मल्ल पनि अहिले जिम्मेवार विहीन छन्। नेकपा महासचिव विष्णु पौडेल पनि विभिन्न पार्टीबाट आउने नेता कार्यकर्तालाई जिम्मेवारी दिन नसकेको स्वीकार्छन्। पार्टीभित्रैका साथीले पनि भूमिका पाउनु भएको छैन, पौडेलले भने। नवप्रवेशीलाई पार्टीभित्र उचित भूमिका दिइनेछ, त्यसमा कन्जुसाई हुने छैन। केन्द्रीय कार्यालयमा आयोजित कार्यक्रममा पार्टी प्रवेश गर्नेको मात्र नेकपाले रेकर्ड राखेको छ। पूर्व एमाले र पूर्व माओवादीबीच एकता भए यता मात्रै 3500 देखि 4000 सम्म नेता कार्यकर्ता प्रवेश गरेको नेकपा केन्द्रीय सदस्य कृष्ण गोपाल श्रेष्ठले बताए। हामीले केन्द्रीय कार्यालयबाट प्रवेश गर्नेको मात्रै रेकर्ड राखेका छौँ। अध्यक्ष द्वय निवास र जिल्लाबाट प्रवेश गर्नेको तथ्याङ्क हामीसँग छैन। विप्लव नेतृत्वको नेकपा बनाएपछि नयाँ तरिकाले सङ्घर्ष गर्न सकिन्छ भन्ने थियो, प्रतिबन्धित नेकपाबाट सत्तारूढ नेकपा प्रवेश गरेका पदम राई भन्छन्, तर त्यस्तो लागेन। पार्टीको विचार राम्रो छ, संस्कारलाई हेर्दा कम्युनिस्ट भन्न नसकिने खालको छ। अनि म निराश भएँ। पार्टी सच्याउन प्रयास गरेँ। आफू सच्चिने भन्दा मलाई पार्टीबाट निकालियो। मैले वार्ताको कुरा उठाएँ। अहिले पनि वार्ता हुनुपर्छ भन्ने पक्षमै छु। देश द्वन्द्वमा गए राष्ट्रलाई क्षति हुन्छ। यदि कसैले युद्धबाट देशलाई फाइदा हुन्छ भन्ने ठानेको छ भने मूर्खता मात्र हो, राईले भने। हेर्नुहोस्, विप्लवजीले नेतृत्व गरेको पार्टी जङ्गीले शासन गरे जस्तो भयो। म पोलिट ब्युरो सदस्य थिएँ। मैले वार्ताको विषय उठाउँदा निलम्बनमा परेँ। 34 वर्षको राजनीतिक जीवनमा मैले कुनै अपराध गरेको थिइनँ। वार्ताको कुरा गर्दैमा निलम्बन गर्ने? म त राजनीति गर्ने मान्छे, खरानी घसेर जोगी हुन सक्दिनँ। कहाँ सम्मान पाइन्छ भन्ने खोज्दै यहाँ नेकपामा आएँ, राईले भने। उहाँहरूले कुनै पद दिन्छु भन्नु भएन। राईले विगत सम्झँदै भने, मैले यो पद दिए मात्रै आउँछु पनि भनिनँ। म सपना देख्ने मान्छे हुँ। मैले राजनीति गरेको अर्थ हेर्नुपर्ने भन्ने हो। हिजो प्रचण्ड कमरेडलाई दलाल र गद्दार भन्यौँ। दलाल भनेकै मान्छेसँग जानुपर्दा कस्तो पीडा हुँदो रहेछ, तर त्यहाँ जाँदा उहाँहरूका पनि पीडा रहेछन्, सपना रहेछन्। अन्तमा उहाँले देखाएका सपना साकार पार्दै पीडाबाट मुक्त गर्नुपर्छ भन्ने लाग्यो। भएका कम्युनिस्ट पार्टीभन्दा राम्रो बनेर प्रवेश गरेको हुँ। प्रवेश गर्दा पनि गर्वले छाती फुलेको छैन। नेकपालाई सच्याएर राम्रो गर्न सकिन्छ कि भन्ने आशा छ, राईले भने। हेर्दा र भोग्दा पक्कै फरक हुन्छ। मूलधार बाहिर बस्दा कस्तो अनुभूति गर्नुभयो भन्ने प्रश्नमा उनले भने, संसदीय व्यवस्थाबाट यति धेरै गर्न सकिँदैन। कतिपय मन्त्रीहरूलाई भेटेरै सुझाव दिउँ भन्दा भेटै हुँदै नहुने। ती नेताहरूलाई कसैलाई नभेटी बसेका पनि छैनन्। पुरा भिड छ। भिडले आफ्नो मात्रै कुरा गर्छ। सरुवा बढुवा ठेक्का पट्टाको कुरा गर्नेले घेर्दा मन्त्रीहरूलाई खाना खाने फुर्सद समेत छैन। यो व्यवस्थाकै कमजोरी हो, पदम राई भन्छन्। प्रवेश गरिसकेपछि कहिले यता कहिले उता जाने काम गर्दिन। नेकपालाई जति गाली गरे पनि योभन्दा अर्को राम्रो पार्टी छैन। नराम्रा पार्टी मध्येमा राम्रो पार्टी नेकपा हो। यसलाई सुधार्न सकिन्छ भन्ने आशा छ, राई भन्छन्। राजनीतिक दलमा आउने जाने र नयाँ मान्छेहरू प्रवेश गर्ने नभई भइ नै रहने प्रक्रिया हो। हाम्रो जस्तो स्थिर व्यवस्था नभएको मुलुकमा राजनीतिक संस्कार बसिरहेको छैन। राजनीतिमा मूल्य मान्यता छैन। यो अवस्थामा पार्टी प्रवेश गर्ने र नयाँ पार्टी खोल्ने भइ नै रहन्छ। यसलाई नियमित र राजनीतिक प्रक्रियाका रूपमा लिन्छु, राजनीतिक विश्लेषक कृष्ण खनाल भन्छन्। नेपाल जस्तो मुलुकमा पार्टी प्रवेशमा दुई मुख्य पक्ष जोडिएका छन्। एउटा अवसरको पक्ष र अर्को चिन्तनको पक्ष। कतिले आफू आबद्ध पार्टीमा चिन्तन, विचार, सिद्धान्त नमिलेर छोड्छन्। यो एकाध सन्दर्भमा मात्रै देखिन्छ। धेरैजसो नेता कार्यकर्ता चाहिँ अवसरका लागि नै अर्को पार्टीमा प्रवेश गरेको देखिन्छ। सत्तारूढ नेकपाको एकता पूर्व घोषित नै थियो। यो पूर्व शर्तका साथ भएको हो। नेकपामा त्यो आकर्षण हिजो जति थियो त्यो अहिले नहुन सक्छ। तत्काल नेकपासँग प्रतिस्पर्धा गर्न अर्को कम्युनिस्ट पार्टीले सक्दैन। त्यस्ता साना कम्युनिस्ट घटकबाट नेकपामा प्रवेश गरिरहेका देखिन्छन्। त्यस्ता घटकहरूबाट कि त नेकपामै प्रवेश गर्नु पर्यो कि विप्लव नेत्रविक्रम चन्दहरूले जस्तै आँट गरेर विभिन्न शक्तिहरू देखाएर जान सक्नु पर्यो, राजनीतिक विश्लेषक कृष्ण खनाल भन्छन्। अहिले नेकपामा प्रवेश गरेका समाचारहरू सुनिन्छन्। त्यसमा एउटा मुख्य कारण त अवसर नै हो। अर्को कारण आफू बसेको पार्टीमा सुरक्षा नदेखेपछि विप्लव विकल्प खोजेको पनि हुन सक्छ। ठूला पार्टी भएपछि सरकार बन्छ, सत्ता हुन्छ, सत्ता हुँदा अवसर दिन्छन्। राजनीति गर्नेलाई कहिलेकाहीँ सानो पार्टीमा हुँदा भए हुन्छ। खास गरेर नेकपा र विभिन्न कम्युनिस्टभित्रको कुरा गर्दा विभिन्न विचार राखेर बाहिर बस्न सकिँदैन र सत्ताको मारमा परिन्छ कि भन्ने राजनीतिक भए पनि हुन सक्छ। त्यहाँ भएका कारणले ठूला पार्टीमा जानेको संख्या पनि हुन्छ। त्यस्तो संख्या सामान्यतः थोरै हुन्छ। ठूलो संख्या त फेरि पनि अवसरकै कारणले आउने हुन्छ, उनी भन्छन्। पार्टीहरू प्रायःजसो परम्परागत र रूढिबद्ध हुन्छन्। भर्खर आएका नवप्रवेशीलाई किन ठाउँ दिने भन्ने धारणा पार्टीहरूमा बलियो हुन्छ। तत्कालीन एमाले माओवादी एकता हुँदा आउने नवप्रवेशीलाई नेताहरूका एउटै हैसियत भयो। त्योभन्दा पछि एकतामा आएका नेता कार्यकर्ता पछि पछि आएका हुन् भन्ने मानसिकताबाट हेरिन्छ, व्यवहार गरिन्छ। सायद त्यस्ता नेता नै सङ्गठनमा भूमिकाविहीन हुन्छन्। यो समस्या कम्युनिस्ट पार्टीमा मात्र होइन, नेपाली काङ्ग्रेसमा पनि 2046 देखि 2048 सालसम्म प्रवेशको लहरी चल्यो। कम्युनिस्ट काङ्ग्रेस दुवै पृष्ठभूमि बोकेका धेरै नेता कार्यकर्ता त्यति बेला काङ्ग्रेसमा प्रवेश गरे। अन्ततः त्यस्ता नेताहरू कतिपय निष्क्रिय बसे, केही पछि अरू पार्टीमा गए। त्यस्तै अवस्था अहिले नेकपामा देखिएको छ। नेतामा क्षमता भयो भने उसले आफ्नो भूमिका बनाएर राम्रो काम गर्न पनि सक्छ, तर विगतकै पृष्ठभूमि आधारमा भने नवप्रवेशीले संगठनमा अवसर पाउन गाह्रो हुन सक्छ, उनी भन्छन्। पार्टीमा एकता पूर्वका दुई संगठनबाट सिधै जिम्मेवार सहित आएका मान्छे संस्थापनमा एक खालको अहम हुन्छ। उनीहरूमा खास मान्छे हामी नै हौँ भन्ने दम्भ र अहंकार हुन्छ। त्यस्तो दम्भले अरूको उपस्थिति र हैसियतलाई स्वीकार गर्दैन। राजनीति गर्ने मान्छेलाई एउटा स्थान बनाउने लोभ धेरै हुन्छ। नयाँ नेता कार्यकर्ता आउँदा बथान ठुलो हुने भयो भनेर सबैले ताली पिट्छन्, अबिर लगाउँछन्। जब भूमिका बाँडिने र देखिने बेला आउँछ, कन्जुसाई सुरु हुन्छ र अन्तमा चित्त सानो बनाउँदा मनै फार्छ, विश्लेषक खनाल भन्छन्।